राष्ट्रिय सभा सदस्यमा बादल र देवकोटा सहित 3 जनाको उम्मेदवारी। अस्पतालबाट प्रेमध्वजलाई सम्झँदै मदन कृष्णले लेखे, मैले आँसु थाम्नै सकिन दाई। पल शाहले गरे तारिफ गर्न योग्य काम, अक्सिजन सहितका सिलिन्डर निशुल्क वितरण गर्दै। अष्टलक्ष्मी शाक्य भन्छिन्, ओलीलाई हराउने उपयुक्त समय आएको छ। एमाले अध्यक्ष ओलीसँग घनश्याम र योगेशको मध्यरातमा वार्ता। वार्ताबाट भ्रममा नपरी पार्टी बनाउने अभियानमा जुट्न कार्यकर्तालाई नेता नेपालको अपिल। अस्पताल भरिभराउ, अक्सिजन लिइरहेका बिरामी पनि आँगनमै। ललितपुरमा निषेधाज्ञामा हिडडुल गर्नेलाई जरिवाना, 6 गुणा बढी भाडा लिने सवारी साधन समातियो। मध्यरातीबाट बन्द भयो अन्तर्राष्ट्रिय उडान, चार्टर उडान जारी। अन्यलमा एसई र 12 कक्षाको परीक्षा र सुनको मूल्य एकै दिनमा तोलाको 1100ले बढ्यो। नमस्कार, दिनभरिका समाचारको संगालो दैनिक समाचारमा म शीतल भेट बस्यालको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि नेकपा एमालेबाट रामबहादुर थापा बादल र स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटाको उम्मेदवारी परेको छ। बागमती प्रदेशको राजधानी हेटौँडा स्थित निर्वाचन अधिकृतको कार्यालयमा बादल र देवकोटाले उम्मेदवारी दर्ता गराएका हुन्। देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा सदस्य दलका नेता शालिग्राम जमरकटेल र समर्थक नेपाली काङ्ग्रेस सदस्य दलकी प्रमुख सचेतक राधा घले रहेकी छन्। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। नेमकिपाका उम्मेद्वार कृष्ण बहादुर तामाङको प्रस्तावकमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई र समर्थकमा सिर्जना सैजू रहेका छन्। राष्ट्रिय सभा बागमती प्रदेशको अन्य समूहबाट निर्वाचित रामबहादुर थापा बादलले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र परित्याग गरेपछि उनको स्थान खाली भएको थियो। सोही ठाउँमा निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्न लागेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार नेता गोकर्ण विष्टसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्न विष्ट प्रधानमन्त्री निवास पुगेका थिए। उहाँहरूबीच लामै समय कुराकानी भएको छ, बालुवाटार स्रोतले बताएको छ। अध्यक्ष ओलीसँग बिहिबार राति अबेरसम्म माधव कुमार नेपाल पक्षका नेताहरू घनश्याम भूषाल र योगेश भट्टराईले पनि कुराकानी गरेका थिए, तर छलफल कुनै निष्कर्षमा पुग्न सकेको थिएन। भूषाल र भट्टराईसँग राति कुरा गरेका ओलीले शुक्रबार बिहान विष्टलाई छलफलमा बोलाएका हुन्। विष्टले बिहिबार दिउँसो ओली निकट नेता विष्णुप्रसाद पौडेलसँग पनि कुराकानी गरेका थिए। 27 वैशाखमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने भएपछि एमालेका दोस्रो तहका नेतासँग भेटघाट तीव्र बनाएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वार्ता र लचकता दुवै अपनाउने बताएका छन्। सामाजिक सञ्जालमा नेता नेपालले एकताबद्ध एमाले चाहने पनि उल्लेख गरेका छन्। वार्ता र लचकता दुवै अपनाउँछौँ, तर अहिलेसम्म कुनै सहमति भएको छैन। नेता नेपालले लेखेका छन्, 2 जेठ 2075 को पार्टी कमिटी विधान र नेतृत्वको बटम लाइनमा अगाडि रहेको पनि नेपालले लेखेका छन्। 2077 फागुन 28 गते र तत्पश्चात बसेको कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिन पर्छ र 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै हाम्रो बटम लाइन हो, उनले लेखेका छन्। अहिले भइरहेको वार्ताबाट भ्रममा नपरी सशक्त पार्टी बनाउने अभियानमा जुट्न पनि नेता नेपालले कार्यकर्ता पंक्तिमा अपील गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिने नजिक रहिरहेको बेला राजनीतिक सरगर्मी बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेताहरू मात्रै होइन, राष्ट्रपति विद्यादेवी भण्डारीको समेत सक्रियता बढेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको सक्रियतालाई एमालेको माधव झलनाथ समूहलाई समेटेर एमालेलाई एक ढिक्का बनाउने प्रयासको रूपमा हेरिएको छ। यो सक्रियताले के परिणाम दिन्छ भन्ने चासो बढिरहेको छ। तर एमाले नेत्री अष्टलक्ष्मी शाक्य भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउने उपयुक्त समय आएको बताएकी छन्। सुनको मूल्य तोलामा एकै दिन 1100 रुपियाँले बढेको छ। बिहिबार 90,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार 91,700 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारण नेपाली बजार पनि प्रभावित हुनु मूल्य बढ्नुको एक मात्र कारण रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार तेजाबी सुनको मूल्य 91,200 रुपियाँ तोकिएको छ। बिहिबार छापावाल सुनको कारोबार मूल्य 90,100 रुपियाँ प्रति तोला थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँ मात्राले बढेको छ। हिजो 1315 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1330 रुपियाँ तोकिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर गएको छ। राजधानी धनगढीका साथै कञ्चनपुरको महेन्द्रनगर स्थितका ठूला सहर र घना बस्तीहरूमा कोरोना संक्रमण तीव्र फैलिएको छ। धनगढीको सेती प्रादेशिक अस्पताल संक्रमितले भरिएका छन्। सेती अस्पतालमा गत वर्ष स्थापना गरिएको कोभिड अस्थायी अस्पताल भरिएपछि संक्रमितलाई इमर्जेन्सी वार्डमै राखेर उपचार गर्न थालिएको छ। बिरामीहरूलाई इमर्जेन्सी वार्ड, ग्यालरी र अस्पताल परिसरमा समेत राखेर उपचार गरिरहेका छौँ। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डका इन्चार्ज सिनियर अयब भरत खातीले जानकारी दिएका छन्। सबैलाई अक्सिजन सपोर्टमा राखेका छौँ। उनीहरूमध्ये 5-7 जनाको रिपोर्ट आउन बाँकी छ, अरू सबै संक्रमित हुन्। संक्रमितलाई राख्ने ठाउँ नभएपछि अस्पतालको आँगनमा अस्थायी टेन्ट गाडिएको छ। अस्पताल प्रशासनको आग्रहमा नेपाली सेनाले बिहिबार अस्थायी टेन्ट बनाएको हो, जहाँ अस्पताल आउने बिरामीको प्रारम्भिक चेक जाँच हुन्छ। मेसु पाण्डे भन्छन्, कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिने बिरामीलाई इमर्जेन्सी वार्डमा पठाउँछौँ। अन्य बिरामीको ओपिडी नजिकै उपचार गर्ने व्यवस्था मिलाउँदैछौँ। कोरोना संक्रमणको महामारीका बीच नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका छन्। बिहिबार मध्यरातिदेखि चार्टर तथा उद्धार उडान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको हो। कोरोना महामारी नियन्त्रणका लागि सरकारले वैशाख मसान्तसम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान स्थगित गर्ने निर्णय गरेको थियो। नेपाल र भारत बीच एयर बबल सम्झौता अनुरूप दुई देश बीच सातामा दुई उडान कायम राख्ने गरी सबै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। यस्तै कोरोना संक्रमणको दोस्रो लहरसँगै जोखिम बढेपछि काठमाडौँ उपत्यकाबाट गृह जिल्लामा जाने क्रममा बिहिबार काठमाडौँबाट धनुषाको जनकपुरसम्म जाँदा करिब 6 गुणा बढी भाडा लिने सवारी साधनलाई जिल्ला ट्राफिक कार्यालय काभ्रे पलाञ्चोकले कारवाही गरेको छ। काठमाडौँबाट जनकपुर गइरहेको काठमाडौँ पूर्वी नाका साँगामा 15 जना यात्रु बोकेर आएको उक्त सवारीलाई जाँचका क्रममा बढी भाडा असुलेको भन्दै कारवाही गरिएको कार्यालयले जनाएको छ। प्रति यात्रु 15,000को दरले भाडा लिएको जनाउँदै चालक सुरज भण्डारी सहित उक्त यातायात साधनलाई यातायात व्यवस्था विभागमा कारवाहीको सिफारिस गरिएको कार्यालय प्रमुख ट्राफिक इन्चार्ज प्रमिला श्रेष्ठले जानकारी दिइन्। उनले भनिन्, चालक र सवारी साधन होल्ड गरी कारवाही सिफारिस गरेका छौँ। यस्तै गरी ललितपुरमा निषेधाज्ञाको समयमा अनावश्यक हिँडडुल गर्नेलाई प्रहरीले कारवाही गर्न थालेको छ। निषेधाज्ञाको समयमा बिना काम घर बाहिर निस्किने र मास्क नलाई हिँड्नेलाई जरिवाना तिराउने गरेको ललितपुरकी प्रहरी प्रमुख एसएसपी किरण बज्राचार्यले जानकारी दिइन्। उनका अनुसार बिहिबार 180 जना पुरुष र 26 जना महिला कारवाहीमा परेका छन्। निषेधाज्ञामा हिँडडुल गर्नेहरूबाट जरिवाना बापत 35,000 रुपियाँ राजस्व सङ्कलन भएको प्रहरीले बताएको छ। यस्तै काठमाडौँ उपत्यकाबाट गृह जिल्ला जाने यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिई ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनुषा मिथिलाका 43 वर्षीय कृष्ण देवकोटा, झापा गौरदहका 42 वर्षीय खडक बहादुर भण्डारीलाई कोटेश्वर र दोलखा सिंगटी घर भई भक्तपुर बस्ने 34 वर्षीय राम सुरेललाई गौशालाबाट नियन्त्रणमा लिएको महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले बताउनु भएको छ। उपत्यकामा जारी भएको निषेधाज्ञा पश्चात वैदेशिक रोजगारबाट आई घर फर्कने र अति आवश्यक परी उपत्यका बाहिर जिल्लाहरूमा जान चाहने यात्रुहरूसँग तोकेको भन्दा 3 गुणा बढी भाडा लिने काउन्टरका कर्मचारीलाई गौशाला र कोटेश्वरबाट नियन्त्रणमा लिएका छौँ। उनले भने, महामारीको अवस्थामा यात्रुहरू ठगिन सक्ने कुरालाई मध्यनजर गरी विशेष टोली परिचालन गरेका छौँ। टोलीले त्यस्ता स्थानमा गई कहिले आफै यात्रु बनेर भाडा मोलमलाई गर्ने त कहिले यात्रुसँग गोप्य रूपमा बुझ्ने, सोधपुछ गर्ने र बढी भाडा लिएको पाइएमा निगरानीमा राखी नियन्त्रणमा लिने गरेको उनले बताए। यस्तै नयाँ भेरिएन्टल सहितको कोरोना भाइरस संक्रमण बढ्दै गएपछि माध्यमिक शिक्षा परिषद एसई र 12 कक्षाको वार्षिक परीक्षा अन्यलमा परेको छ। परीक्षाको मिति नजिकिँदै जाँदा स्कुले विद्यार्थीमा पनि संक्रमण दर बढेको छ। संक्रमण नियन्त्रण गर्न देशका करिब 60 जिल्लामा निषेधाज्ञा छ। यता राष्ट्रिय परीक्षा बोर्ड भने परीक्षाका बारेमा अनिर्णित छ। बोर्डले एसई र 12 कक्षाको परीक्षाको तयारी पूर्व निर्धारित तालिका अनुसार भइरहेको जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले यो महिनाभरि रोक र हेर भन्ने अवस्थामा छौँ। कोरोना संक्रमणको अवस्था यस्तै रहेको खण्डमा आवश्यक निर्णय गर्दछौँ। उनका अनुसार यो महिनाको अन्तिममा परीक्षाको विषयमा निर्णय हुनेछ। परीक्षा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको पनि उनले बताएका छन्। परीक्षाको विषयमा बोर्डमा विभिन्न चरणमा छलफल पनि चलिरहेको छ। अध्यक्ष पौडेलले भने, छलफल चलिरहेको छ तर अहिले नै केही भन्न मिल्दैन। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका प्रवक्ता दीपक शर्माले पनि परीक्षा सञ्चालनको विषयमा अहिले नै केही भन्न सक्ने अवस्था नरहेको बताएका छन्।
कोरोना संक्रमण भएपछि अस्पतालमा उपचार गराइरहेका कलाकार मदन कृष्ण श्रेष्ठले वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई सम्झँदै भावुक स्टाटस लेखेका छन्। गायक प्रेमध्वज प्रधानको बिहिबार 84 वर्षको उमेरमा निधन भएको थियो। मदन कृष्णले लेखेका छन्, विक्रमसम्मत 2026 सालमा कवि दुर्गालाल दाईको शब्दमा तिम्रै सङ्गीतमा गीत गाएर प्रतियोगितामा प्रथम भएर गीत सङ्गीतका क्षेत्रमा पाइला अगाडि बढाएको थिएँ मैले। कसैको आँखामा पनि नबिजाउने मान्छे तिमी, मनमा मानवता भएको व्यक्ति तिमी, कसैको कुभलोको शब्द नबोल्ने हृदयमा भगवान भएको गायक तिमी। मैले आफ्नो जीवनलाई तिमी जस्तो प्रेमको ध्वजाको सामिप्यतामा बस्न पाएकोमा आफूलाई अत्यन्तै भाग्यमानी सम्झेको छु। मदन कृष्णले आफू फेरि पनि मेडिसिटी अस्पतालमा भर्ना भएको र कोरोनालाई जित्ने आत्मविश्वास आफूमा रहेको उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, चाँडै निको हुनेछु र निको भएर तिमीलाई भेट्न घरमा आउने सोचेको थिएँ, तर तिमीले त हामी सबैलाई छोडेर पो गइसकेका रहेछौ। मैले मेरो आँसुका धारा थाम्न सकिनँ दाई। मदन कृष्णले गोरेटो त्यो गाउँको लौ न आइज भन्ने गीत आफ्नो कानमा ठुलो ठुलो स्वरमा गुन्जिरहेको उल्लेख गरेका छन्। माइती घरको नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो गीतमा प्रेमध्वजको अद्वितीय स्वर्णिम स्वरको सम्झना भइरहेको पनि मदन कृष्णले उल्लेख गरेका छन्। घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन भन्थ्यौ, अब तिम्रो तस्बिर हेरेर मन बुझाउनु बाहेक के नै बाँकी रह्यो र। तिम्रो आत्मालाई चिर शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली छ है दाई। गायक प्रेमध्वज प्रधानको बिहिबार नै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। त्यस्तै नेपाली म्युजिक भिडियोका सफल मोडल तथा नायक पल शाहले कोरोनाका कारण बिरामीलाई अक्सिजनको अभाव भएको खबर सुनेपछि सहयोगको हात अगाडि बढाएका छन्। उनले हाम्रो टिम नेपालसँगको सहकार्यमा अक्सिजन सिलिन्डर सङ्कलन अभियान सुरु गरेका छन्। बुधबार उनले केही थान अक्सिजन सहितका सिलिन्डर सङ्कलन र खरिद गरेर अस्पताललाई निशुल्क वितरण गरेका छन्। उनले बुधबार भक्तपुर अस्पतालमा उपचार गराइरहेका कोभिडका बिरामीका लागि अक्सिजन सहितको सिलिन्डर वितरण गरेका थिए। उनले अक्सिजन नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु नपरोस् भनेर आफू निरन्तर सेवामा खटिएको उल्लेख गरेका छन्। पलले हाम्रो टिम नेपाललाई अक्सिजन सिलिन्डर खरिदका लागि 2 लाख रुपियाँ सहयोग गरेको बुझिएको छ। दर्शकले आफूलाई पल शाह बनाएको भन्दै उनले दर्शकलाई गाह्रो पर्दा चुप लागेर बस्न नसक्ने बताएका छन्। त्यस्तै पछिल्लो समय अक्सिजन उद्योगमै गएर सिलिन्डर खरिद गर्नेमा र खाली सिलिन्डर भर्नेमा अस्पताल मात्र नभई सर्वसाधारण पनि थपिएका छन्। शुक्रबार बालाजु स्थित शङ्कर अक्सिजन ग्यास उद्योगमा पुग्दा धेरै गाडीहरू लामबद्ध थिए। ती गाडी खाली अक्सिजन सिलिन्डर लिएर ग्यास भर्न आएका थिए। त्यस्तै मोटरसाइकल र पैदल हिँडेर आएका सर्वसाधारण पनि हातमा अक्सिजन सिलिन्डर बोकिरहेका देखिन्थे। हस्त दिनभरिका समाचारको सङ्गालो दैनिक समाचारबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। वाइब नेपाल,